मौनता भित्र लुकेको ज्ञान। आज हामी तपाईलाई प्राचीन समयको एक शान्त जङ्गल र त्यहाँका गहिरा सिकाइहरूको यात्रामा लैजान चाहन्छौँ, जहाँ एक युवा भिक्षु अरुण र उनका गुरु बुद्धबीचको संवादले जीवनका मौलिक सत्यहरू उजागर गर्दछ। यस यात्रामा अरुण आफ्नो अशान्त र चञ्चल मनलाई शान्ति दिने उपाय खोज्दैछन्। उनको यो खोजलाई बुद्धका शिक्षाहरूले गहिराईमा डुबाउँछ, जहाँ उनी जीवनको शान्ति र ज्ञान खोजी गर्छन्। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। प्राचीन भारतको एउटा व्यस्त गाउँमा, जहाँ मानिसहरूको चिच्याहट र गतिविधिहरूले कहिल्यै रोकिँदैनथे, त्यही नजिकको शान्त वनमा एक असाधारण व्यक्तिको ध्यान गहिरिरहेको थियो। त्यो व्यक्तित्व अरू कोही नभई स्वयं बुद्ध थिए। उनको चारैतिर शान्ति फैलिएको थियो, जुन उनको प्रत्येक भाव र क्रियामा प्रतिबिम्बित हुन्थ्यो। यो ठाउँ निकै विशेष थियो, जहाँ विश्वको बाह्य कोलाहलबाट टाढा मनको शान्तिलाई खोज्ने हरेक व्यक्तिले एक आश्रय पाउँथे। यस गाउँमा जीवनको तानाबानामा उल्झिएका एक युवा भिक्षु अरुण बस्दथे। अरुण सधैँ जिज्ञासाले भरिपूर्ण रहन्थे, तर उनीसँग थियो एक समस्या। उनको मन सधैँ शान्तिको खोजीमा रहन्थ्यो, तर शान्ति कहाँ पाउने भन्ने उनी जान्दैनथे। उनको यो भावनात्मक यात्रा उनलाई सधैँ एउटा गहिरो उत्तरको खोजीमा राख्थ्यो, जुन उनी अझै पनि फेला पार्न सकेका थिएनन्। उत्सवको एक दिन गाउँका हरेक घरबाट आवाजहरू र खुसीका शब्दहरू गुन्जिरहेका बेला अरुण आफ्नो भित्री अशान्तिले ग्रस्त थिए। बाजाहरूमा ढोलकका थापहरू, मानिसहरूका हाँसोहरू र क्रीडाहरूको शब्दले उनको मन अझ बढी विचलित बनायो। उनले सोचे, यी सबै शब्दहरू बीचमा कुनै शान्ति पाउन सक्नेछु त? यो प्रश्नले उनलाई गहिराईमा धकेल्यो। अन्ततः अरुणले निर्णय गरे कि उनले आफ्नो मनको शान्तिको खोजी बुद्धको सल्लाहमा जानुपर्छ। अनि बिहानै उठेर त्यही शान्त जङ्गलतिर लागे जहाँ बुद्ध ध्यानमग्न हुन्थे। उनको हरेक कदम सावधानीपूर्वक थियो, मानौ उनी प्रत्येक पाइलाले उनको अशान्ति र भ्रमलाई पछाडि छर्दै जाँदै थिए। जङ्गलको प्रवेशद्वारमा पुग्दा अरुणले चिसो हावाको एक स्पर्श आफ्नो अनुहारमा महसुस गरे। त्यो हावा जस्तै उनको मन पनि क्रमशः शान्त हुँदै गयो। जङ्गलभित्र पस्दा उनले बुद्धलाई एक ठूलो रुखमुनि ध्यानमा बसेको देखे। अरुणले बुद्धसँग आफ्नो समस्या राख्ने निर्णय गरे। उनलाई विश्वास थियो कि उनको गुरुले उनलाई आवश्यक मार्गदर्शन प्रदान गर्नेछन्। बुद्ध र अरुण उज्यालो बिहानीको शान्त वायुमा बिस्तारै जङ्गलभित्रको गहिराईतिर लम्किँदै थिए। बुद्धले आफ्ना शिष्यलाई विशेष गरी निर्देशन दिने क्रममा प्राकृतिक दृश्यहरूलाई आफ्ना सिकाइका माध्यमका रूपमा प्रयोग गर्न थाले। उनीहरू पहिले एउटा शान्त पोखरीको किनारमा पुगे। बुद्धले आफ्नो हातले पानीलाई छुँदै भने, अरुण, यो पानीलाई हेर, यसको शान्ति कसरी यसको पूर्णतामा प्रतिबिम्बित हुन्छ। यस्तै तिम्रो मन पनि शान्त छँदा यसले सत्य र स्पष्टतालाई प्रकट गर्न सक्छ। अरुणले आफ्नो मनमा उठेका विचारहरूलाई शान्त पानीमा विलीन हुँदै गएको महसुस गरे। त्यसपछि उनीहरू एक ठूलो र बुढो रुखको छेउमा पुगे। बुद्धले भने, यस रुखले वर्षौंदेखि यहाँ आफ्नो मौन साक्षी राखेको छ, यसले हामीलाई के सिकाउँछ? अरुणले रुखको हाँगाहरूको मौन अवलोकन गर्दै उत्तर दिए, यसले सिकाउँछ कि कतिपय कुराहरू शब्दहरूबाट पर हुन्छन् र ती केवल अनुभवबाट मात्र सिक्न सकिन्छ। जङ्गलको गहिराईमा उनीहरूले एक झरनाको आवाज सुने। बुद्धले अरुणलाई झरनातिर लगेर भने, झरनाको यो शान्त आवाजले तिमीलाई के सिकाउँछ? अरुणले झरनाको निरन्तर प्रवाहलाई निहाल्दै भने, यसले सिकाउँछ कि जीवनमा स्थिरता र नवीनता कसरी सँगै अविरल रहन सक्छ। प्रकृतिका यी दृश्यहरूले अरुणलाई नयाँ दृष्टिकोण प्रदान गरे। उनी बुझ्न थाले कि प्रकृतिले बुद्धका सिकाइहरूलाई कसरी प्रतिबिम्बित गर्दछ। बुद्धले भने, प्रकृतिमा हेर्ने प्रत्येक वस्तुमा एउटा पाठ छ, तर यसलाई बुझ्न केवल मनको शान्ति र मौनताले मात्र सम्भव छ। यस प्रक्रियामा अरुणले बिस्तारै आफ्नो मनको कोलाहललाई छाड्न सिक्न थाले र शान्ति र ज्ञानको अनुभव गर्न थाले। उनले महसुस गरे कि सच्चा ज्ञान र शान्ति बाहिर खोजीमा होइन, आफ्नै भित्री मौनतामा लुकेको हुन्छ। जङ्गलको यात्रा पुरा गर्दै बुद्ध र अरुण एउटा सुनसान र पवित्र स्थानमा पुगे, जहाँ कुनै बाह्य आवाजहरू सुनिँदैनथ्यो। यो स्थानले एक अद्वितीय शान्ति प्रदान गर्थ्यो, जसले उनीहरूका आफ्ना मौलिक सत्यहरू बुझ्न मद्दत गर्न सक्थ्यो। बुद्धले एक सानो ध्यान स्थलमा अरुणलाई बसाले र भने, अब चुपचाप बस र तिम्रो भित्रको शान्तिलाई महसुस गर। अरुणले आँखा बन्द गरी ध्यान दिन थाले। प्रारम्भमा उनको मन विचलित थियो, तर बिस्तारै बुद्धको मार्गदर्शन अनुसार उनले आफ्नो भित्री शान्तिलाई पहिचान गर्न थाले। उनको श्वासहरू गहिरो र नियमित भएर उनको मनमा शान्ति बढ्दै गयो। एकाएक अरुणको मनमा एक गहिरो बोध उत्पन्न भयो। उनले बुझे कि सच्चा ज्ञान र शान्ति बाहिरी खोजीबाट होइन, बरु आफ्नो भित्री शान्तिबाट आउँछ। उनले अनुभव गरे कि वास्तविक उत्तरहरू आफ्नै अन्तरात्मामा लुकेका थिए। यो बोधले उनलाई अत्यन्तै राहत प्रदान गर्यो र उनले आफ्नो मनको शान्ति भेटेको महसुस गरे। ध्यानको सत्र सकिएपछि अरुण बुद्धको दिशामा फर्केर हेरेर भने, गुरुजी, मैले आज वास्तवमा महसुस गरेँ कि मेरो खोजीको उत्तर मेरो भित्र नै छ। मैले जे बाहिर खोज्दै थिएँ त्यो त मेरो आफ्नै भित्र छ। बुद्धले मुस्कुराउँदै भने, शान्तिमा बस्दा मात्र ज्ञानको द्वार खुल्छ अरुण। तिम्रो अनुभवले तिमीलाई अझ ठुलो ज्ञानको यात्रामा लैजानेछ। यो ज्ञान नै हो जुन तिमीले अब जीवनमा बाँड्न सक्छौ। अरुणले उत्साहित भएर बुद्धका शब्दहरूलाई गाँठोमा बाँधे। उनले ठाने कि यो नयाँ प्राप्त ज्ञानलाई अरू साथीहरूसँग पनि बाँड्नेछु, ताकि उनीहरू पनि आफ्नो भित्री शान्ति फेला पार्न सकुन्। यस गहिरो अनुभवपछि अरुणले आफ्नो जीवनमा एक नयाँ सुरुवात गरे, जहाँ उनले आफ्नो भित्री शान्तिलाई प्राथमिकता दिने निर्णय गरे। उनी अब बाहिरी कोलाहलमा अड्कनुको साटो आफ्नो भित्री शान्तिमा विश्राम गर्ने बाटो रोजे। यस कथाको सन्देश। यस कथाको मुख्य सन्देश यो हो कि शान्ति र ज्ञानको खोजी हाम्रो बाहिरी संसारमा होइन, बरु हाम्रो आफ्नो भित्री शान्तिमा गर्नुपर्छ। जीवनमा आइपर्ने विभिन्न आवाजहरू र आकर्षणहरूले हाम्रो ध्यान बाहिर तान्न सक्छन्, तर वास्तविक शान्ति र ज्ञानका लागि हामीले आफ्नो भित्री शान्तिलाई खोज्नुपर्दछ। यदि तपाईँ आफ्नो आन्तरिक शान्तिको यात्रामा बुद्धका शिक्षाहरूलाई अपनाउनुहुन्छ भने तपाईँ पनि अरुण जस्तै गहिरो ज्ञान र शान्तिको अनुभव गर्न सक्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला